कति घन्टा ड्युटी हो दाइको?
14 घन्टा ड्युटी।
14 घन्टा? ओहो, पैसा पनि झप्प होला नि त, पैसा पनि झप्प हुन्छ होला नि त।
के झप्प हुन्छ, 17-18 हजार रुपियाँ तल।
अब धेरै दुःख पनि छ, सुख पनि छ। यसलाई नै भन्छ काठमाडौँ सहर, हेर्दा लाग्छ रहर भनेर। अहिले चाहिँ ठ्याक्कै 10 बजेर 27 मिनट गएको छ। अनि ठ्याक्कै अर्निङ चाहिँ 794 यानि कि 800 रुपियाँ भएको छ। ए बस्तीको नामै सुन्दर बस्ती रहेछ त। अनि बस्ती पनि सुन्दरै रहेछ नि त यहाँनिर मासतिर त। अरे वाह रे वाह, 150 हुन्छ। हजुर हुन्छ हुन्छ, छोडिदिनु छोडिदिनु। 3 रुपियाँ, 3 रुपियाँ के फोन पे गर्नु होइन। अघि त्यो ह्याङ भएर अलि मजाले देखाउन पाएन। बुद्ध कलोनीको ओ रिजेक्ट भयो यार, सेट काम छ।
अँ, स्यालेरीमै अहिले त म।
ए कति हुन्छ नि भन्न मिल्छ?
फेरि दाइ हेरी हेरी हुन्छ, कसैको 50 हुन्छ, कसैको 60 हुन्छ, 70, 80, कसैको 1-2 लाख पनि हुन्छ।
Hello everyone, good morning and namaste, welcome back to my new vlog. So hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र आज चाहिँ म बिहानै निस्किरहेको छु। बिहानै भन्दा पनि ठ्याक्कै 7:30 भइसकेको छ होइन। अनि मेरो राइड पनि आइसकेको छ। अनि म चाहिँ यहाँ कस्टमर लिन जाँदैछु। अनि आज पनि मैले 5-6 घन्टाको एउटा भिडियो बनाउँछु होइन। 5-6 घन्टा काम गर्दाखेरि कतिसम्म अर्निङ हुन्छ म त्यो तपाईँहरूलाई देखाउँछु भरे है त। अहिले ठ्याक्कै 7:30 भयो, 7:30 7:36 भइसकेको छ। ओ माइला गट, 7:36देखि भरे कति बजे, भरे अब 12:30सम्म गर्छु म, 12:30 1 बजीसम्म। अब 5 घन्टाको आवर्समा चाहिँ होइन, पार्ट टाइमको लागि चाहिँ कतिको इफेक्टिभ छ भन्ने कुरा पनि देखाउनु पऱ्यो नि त। तर पिकअप पनि अलि लामो छ क्या अहिले चाहिँ। 1.5 किलोमिटरको लिएको थिएँ मैले रुमदेखि नै उता हेम्स हस्पिटल जाने, अनि त्यही नै हो जाँदैछु अहिले लिनलाई। अब धेरै टाइम अब धेरै लाग्दैन, त्यही हो 800-900 मिटर, 850 मिटर रहेछ, जाँदैछु। सो आज के कस्तो हुन्छ होइन, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ म लिएर आइरहेको हुन्छु होइन। छु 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 घाम पो लाग्यो त, बल्ल घाम लाग्यो यार। हजुर हजुर, म घुमाउँछु ल यताबाट होला है। ए हुन्छ, बस्नु बस्नु। पुरै हतारमा हुनुहुन्छ जस्तो छ है। हेम्स हस्पिटल होइन त? ए अँ त्यही त, हिजो एकचोटि के ए हुन्छ हुन्छ, हिजो एकपल्ट के भयो भने अर्कै मान्छे उठाएर हिँडेछु क्या मैले त, उहाँ पनि ठ्याक्क आइहाल्नु भयो होइन।
साल भइसक्यो।
अनि लास्टमा मान्छे चाहिँ अर्कै पर्नु भएछ, पर पुगिसकेपछि थाहा भइदियो। त्यही भएर अगाडि नै सोध्छु क्या म कता हो भनेर। अब आजदेखि अलिकति मौसम चाहिँ अलिक क्लियर हुँदै जान्छ जस्तो लाग्दैछ, अब थाहा छैन के हुन्छ त्यो त है। चिसो चाहिँ चिसो चिसै छ, घाम त लागिरहेछ तर पनि। हजुर जानु नि यहीँबाट? ए हुन्छ, हजुर छ 140 होइन? ए हुन्छ, बोक्नु ल। यो कति बेला यो खुलिन्जेल त तपाईँ पुगिसक्नुहुन्छ। ल लिनुहोस् है त, हस् thank. बिहान बिहानै जाम भयो है। अब उहाँ हुनुहुन्थ्यो मेरो फर्स्ट राइड, अनि अब यो म फिनिस गर्छु होइन। 140को राइड मैले लिएर आएको छु, 7:52 भइसकेको रहेछ। यो चाहिँ मेरो फर्स्ट राइड हो है। कति 0 भनेपछि फेब्रुअरी 2 कस्तो घुमेको आम्मामा, पुरै ह्याङ भएर 138 140 होइन, 2 रुपियाँ टिप्स पाएँ यहाँबाट पनि। अब जानुपर्ने हुन्छ सेकेन्ड राइड खोज्नलाई। ठिक्क जाम पनि खुलिदिरहेको क्या। अच्छा अच्छा, कस्तो जाम पो भयो त्यहाँ त बिहान बिहानै, किन यस्तो हौ? हैटेरी गरे, कहाँको आउँदैछ, सोह्र खुट्टे आउँदैछ के हो? तर 1.5 किलोमिटर पिकअप रहेछ, खै के गर्ने होला, अर्को हेरौँ। इनड्राइभमा चाहिँ आफूले चुज गरी गरी होइन, आफूले नै छानेर लिन सकिन्छ कि राइडहरू चाहिँ। तर राइडरहरू चाहिँ कम हुनु पऱ्यो है त्यो लोकेसनमा होइन। अनि चाहिँ सजिलोसँगले आफूले मन परेको लिन सकिन्छ। राइडरहरू धेरै भयो भने त कहाँ पाइयो त होइन। धेरै बिल्लीमा मुसा नै मरेका भने जस्तै हो क्या। धेरै बिरालो छ भने एउटा मुसा पनि मार्दैन अरे क्या, एउटै बिरालो छ भने पो मार्न सक्छ त होइन। त्यस्तै छ। यो कहाँ चक्रपथ 900 मिटर, यो के गर्ने यार, अब कता जाने?
कता जाने पो हो त? अब उतै बसौँ कि कता जाने हो? म चाहिँ अहिले धुम्बाराही आइपुगेको छु है। अब यहाँबाट म अनलाइनै हेर्दैछु। अनलाइन कस्तो त्यो हुस्से हुस्से लागेको जस्तो भइरहेको क्या। अनि अब रोड खासै बिजी त छैन, यति बेला आउँदाखेरि चाहिँ मजासँग जान सकिन्थ्यो। ला मेरो यहाँनिर पेट्रोल पनि रिजर्भमा लागेको रहेछ, सायद त्यो हिजोकै हो होइन। अब मैले यहाँ पेट्रोल पनि लाउनु पर्ने हुन्छ, ठिक छ। अब अहिले पेट्रोल पम्प गएर लाउँछु, केही छैन। भर्खरै त 140 अर्निङ हुँदैछ। अलिक भित्रभित्र चाहिँ पाउँछ कि। बुढानीलकण्ठको आयो त, उठाइदियो उठाइदियो ल, केही फरक पर्दैन। भित्रभित्र जाने हो क्या, यस्तरी उठ्यो भने मजा आउँछ त। तर मैले लो रेटमा हानेको थिएँ र पो उठ्यो त, नत्र भने कहाँ उठ्थ्यो यो पनि, हत्तपत्त उठ्थेन। तर दिउँसोभन्दा चाहिँ अलिक मजाले नै उठ्छ है। अब कल गर्छु मैले उहाँलाई, उहाँ सायद उता सुकेधारामा हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो एयरफोन लगायो भने चाहिँ सजिलो हुन्छ क्या, चट्ट फोनमा कुरा गर्दै जान सकिन्छ। तर सम्पर्क हुन सकेन भने यार के हो, अरूले गरिदिन्छ अन्त कसै कसैलाई चाहिँ अरूले पनि इन्ड्राइभ गरिदिन्छ अनि त्यस्तो हुन्छ क्या। अब यो के भन्ने, म्यासेजमै कुरा गर्नुपर्ने हुन्छ। अब म्यासेजमै कुरा गर्छु म चाहिँ उहाँसँग। हेलो, उहाँलाई भन्छु फोन लागेन, गिभ मी नम्बर है, आउँदैछु लोकेसनमा, कल मी यति हानिदिने। ठिकै छ। अब उहाँलाई कल चाहिँ गर्छु, लाग्यो भने ठिकै छ, लागेन भने यही लोकेसनमा गएर हेर्ने हो है। यहीँ परतिर हुनुहुन्छ क्या, नजिकै हुनुहुन्छ हुन त। ल म्यासेज पनि हेर्दैन त, कलमै फोन गर्छु एकचोटि। के छ भन्ने मान्छे हो, यस्तो भइदियो भने चाहिँ गिदी ह्याप्स हुन्छ क्या। बल्ल फोन लाग्यो, ल ठिक छ, फोनै सम्पर्क भएको थिएन क्या। ए मैले देखेँ ल, देखिसकेँ मैले तपाईँलाई। सामान पठाउने हो दाइ, एउटा झुन्डाउने खालको दिनुभएको चाहिँ हुन्थ्यो होइन, अलिक काचाकुचुक हुन्छ नि होला नि त। एउटा झुन्डाउने प्लास्टिक दिनु न बरु, फोटो हुन्छ के हुन्छ होइन, भरे बिग्रिन्छ फेरि आफैमा तनाव है। यही नम्बरमा गर्नुपर्ने होइन? हुन्छ ल ल, हुन्छ हुन्छ हुन्छ, त्यो भइहाल्छ। हस्, पठाउमा यो सामान रिसिभ गर्नु पाएको भए कस्तो मजा हुन्थ्यो। इनड्राइभमा टक्कसँगले खोलेर अर्को राइड पनि लिएर जान पाइन्थ्यो नि त होइन। अब यो त अब पठाउको त जहाँको नि आउन सक्छ है। इनड्राइभको चाहिँ तपाईँको ठ्याक्कै आफूले चुज गरेर त्यो लोकेसनमा जाने हो भने चट्टसँगले लिएर जान सकियो नि त होइन, त्यस्तो हो। अनि पठाउको त अब आएपछि आयो आयो होइन। जस्तो पठाउको उता म जाँदैछु चपली, अनि पठाउमा चाहिँ लोकेसन पठाउमा चाहिँ अनि आयो राइट उता बौद्धतिरको भनेपछि त कहाँ मिल्यो त होइन। अनि पठाउमा चाहिँ मैले ठ्याक्कै त्यो चपलीतिरको यस्तो पाएको भए इनड्राइभमा त धेरै आउँछ नि त, धेरैतिरको आउँछ होइन। अनि चुज गरेर त्यही राइड त्यही साइडतिरको लिएर चाहिँ जान सकिन्छ क्या, सजिलो हुन्छ। सो अहिले चाहिँ म यहाँनिर गोलफुटार पुग्न आँटेँ है। अब यहाँनिर मैले पेट्रोल लाउनु पर्ने हुन्छ, किनभने मेरो बाइकमा पेट्रोल चाहिँ एकदम रिजर्भमा लागिसकेको छ। अनि यहाँ पेट्रोल 400को लाउँछु, अनि 400को लगाइसकेपछि टक्कसँगले सेउकासी र चाहिँ टक्कसँगले कति कमाइन्छ अब त्यो देखाउँछु तपाईँलाई आज है। 5-6 घन्टाको अवधिमा 12:30 1सम्म गर्छु बढीको है आज। हेरौँ कति हुन्छ, त्यो त तपाईँहरूले देखिहाल्नुहुन्छ। हेर न उल्टोबाट ल्याएको, अब गाली खाने भयो। छोडी माया तिमी। के छ दाइ, ठिक छ? 170 होइन,
170।
बढेर 400 रुपियाँको हालिदिनु त दाइ। हजुर 400को, 4 रुपियाँ बढेछ है दाइ, 4 रुपियाँ बढिहाल्यो नि, बितायो बितायो। कति घन्टा ड्युटी हो दाइको?
14 घन्टा ड्युटी।
14 घन्टा? ओहो, पैसा पनि झप्प होला नि त, पैसा पनि झप्प हुन्छ होला नि त।
के झप्प हुन्छ? 17-18 हजार रुपियाँ तलब हुन्छ के?
हजुर
17-18 हजार तलब हुन्छ, के तलब छ?
ए 17-18 हजार भइगयो नि त। खाजासाजा व्यवस्था गरिदिन्छ होला नि त।
केही गर्दैन, शुद्ध आफ्नो
ए सुक्खा हो? ए ठिक छ त।
भात खाऊ आफ्नै, खाजा खाऊ आफ्नै, सबै आफ्नै।
ए ठिकै छ त दाइ। अब यो पनि पाउन मुस्किल छ काठमाडौँमा त, होइन दाइ? गाह्रो छ नि। ल 400को मैले पेट्रोल हालिसकेको छु। ल बढ्दैन त, एकछिन बढ्छ होला काँटा। ल त दाइ है, दुईवटा काँटा भयो। अब चाहिँ म यहाँबाट सरासर जान्छु, कति 2.5 किलोमिटर होला अब यहाँदेखि 2.1 रहेछ। अब चाहिँ म यहाँबाट सरर जाने हो घुम्ती चपली। अनि यो राइट पछाडि ड्याङ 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 राइट आयो भने त मजा हुन्थ्यो। Let's see, अब हेरौँ कस्तो हुन्छ, त्यो त तपाईँहरूले पनि भिडियो हेर्दै गर्नु होला है। अब जस्तो हुन्छ त्यस्तै नै तपाईँहरूलाई म यहाँनिर देखाउने छु आजको 5 आवर्सभित्र कति अर्निङ हुन्छ त, अपडेट हुँदै गर्छ है त। त्यो चाहिँ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु है, भिडियो चाहिँ हेर्दै गर्नु है। सो गाइज होइन, म चाहिँ यहाँ लोकेसनमा आइपुग्न आँटेँ। अब यहाँ लोकेसन चाहिँ यहाँदेखि तल देखाइरहेको छु, म एकचोटि उहाँलाई कल गर्छु। दाइ फोनै लाग्दैन त, अर्को नम्बर छैन? मलाई फोन गर्नु लाउनु न बरु। दिमाग खराब यार, तेरिका झ्याउ हुन्छ क्या यस्तो भयो भने चाहिँ। यस्तो भयो भने अलिकति लफडा लागिहाल्छ। त यो हो भन्नुहुन्छ भने तपाईँहरू, यो चाहिँ चपली घुम्ती हो होइन? त्यहाँ के बनाइरहेछ, बत्ती बिग्रिया हो क्या हो? मान्छेहरू बिहानै हिँड्दैछन् त कहाँ हिँडेको मान्छेहरू? तपाईँ जुम गरिहाल्छु त हेर्नुहोस्। मान्छेहरू कहाँ बिहान बिहानै कता कता, अब सबैको आफ्नो होइन, काठमाडौँमा बस्न गाह्रो छ। काठमाडौँमा हुन त अब आफ्नो उद्देश्यले बसिरहेको हुन्छ मान्छेहरू होइन, कोही भनेको पढ्नु, कोही बाहिरको प्रोसेस, कोही यतै जबहरू होइन। काठमाडौँ यस्तो ठाउँ हो होइन, काठमाडौँले चाहिँ अब भनौँ न धेरै प्लेटफर्महरू पनि यहाँनिर चाहिँ छ कि होइन। अब धेरै दुःख पनि छ, सुख पनि छ। यसलाई नै भन्छ काठमाडौँ सहर, हेर्दा लाग्छ रहर भनेर। यहीँ रहेछ। तपाईँ हो दाइ? ए हो नि दाइ, यहाँ हेर्नु न, यो नम्बरमा फोन लागेन कि, यो हेर्नु त, यो 94 वालामा।
फोन नलागेर हो। 98 5 9 9 2 9 ए हो, तर फोन आएकै छैन। यसको पैसा कति हो?
ए खै 110 मात्रै हो है, हेर्नु न। फोनै नलागेर मैले उता फोन गरेर है, कोही कोही बेला यस्तै हुन्छ।
म उताबाट फोन आयो, फेरि कुन नम्बरमा फोन गर्ने, कुन नम्बरमा फोन गर्ने म।
ए हजुर, ल हस् दाइ, ल thank you है त दाइ। हस्। राधे राधे। यो राधे राधेको आइरहेको त। 110 अघि 150 भनेपछि 200, ए अघि 140 हो क्या, 250 मात्रै हुँदैछ भर्खर, 8:30 भइसक्नु आँटेछ, 8:24 भएछ है। 250 छ, 260 है, 250 भनौँ न, ठ्याक्कै ठ्याक्कै 250 अनलाइन। अब टिप्स छैन, केही पनि छैन। अब थाहा छैन कति हुन्छ के हुन्छ भने। अघि चाहिँ ड्याङ ड्याङ राइड आइरहेको थियो, अहिले छैन। अब के गर्ने होला, अब बस्ने होला। ओ ल रिसिभ भयो यो 193 भनेपछि 250, 250 200 आयो भने यहाँबाट पक्कै पनि 200 आउला होइन, 250 450 चाहिँ हुन्छ, तेलको उस्किने भयो। अब म उहाँलाई कल गर्छु अनि लिएर जान्छु, त्यही नै हो है। अहिले चाहिँ म फाइनली यहाँनिर ज्ञानेश्वरतिर आइसकेको छु होइन। उहाँलाई मेरो थर्ड राइड लिएर चाहिँ है, अनि यहाँ 200 रुपियाँ उहाँले मलाई दिइसक्नु भएको छ। 193 थियो, 200 दिनुभयो। सो मेरो चाहिँ अहिले 450 भयो भनौँ है, 450 भयो। 450मा चाहिँ अब तपाईँको ठ्याक्कै 400 कटाउँदाखेरि, 400को पेट्रोल कटाउँदाखेरि अहिले 50 रुपियाँ चाहिँ मेरो नेट अर्निङ भएको छ है। 9 बज्न आँटिसकेको छ, अब 12 12:30 बजीसम्म मेरो कति अर्निङ हुन्छ हेर्दै गर्नु होला भिडियो है, तपाईँहरूले अपडेट पाइहाल्नुहुन्छ। अनि यहाँनिर चाहिँ म आज प्रायः अनलाइनै गरिरहेको हुन्छु है। नयाँ बस पार्कको नि आएको छ, तर ई वालेटबाट आएको छ रहेछ। उठ्दैन उठ्दैन हाइवे। म चाहिँ प्रायः ललितपुर भक्तपुरतिर खासै जाँदिनँ होइन। 144मा उठे त हुन्थ्यो नि, यहाँ त राइडरहरू धेरै छ कि क्या हो, अघि जान्छ त यार। छाडे जाने माया तिमी 150 लोयालु कहाँ मासतिरकै होइन, अब लो रेटमै भए पनि मासतिरको चाहिँ म एक्सेप्ट गरेर जानु पर्ला जस्तो लागिरहेछ मलाई है। अब चाहिँ के गर्ने, गोकर्णेश्वर आयो त लो रेटमै हानिदिउँ क्या। लु 116, एकजना दुईजना, ए हे अघि रिजेक्ट हुन्छ त यहाँ त यार। भनेपछि यहाँबाट भाग्नको लागि ट्रिक लगाइहाल्नुपर्छ। यहाँनिर राइडरहरू धेरै छ भनेर बुझ्नु पऱ्यो होइन त। ओके गाइस होइन, भरेसम्म के कसो हुन्छ म अब यहाँनिर चाहिँ राइडहरू हेर्दैछु, तपाईँहरूलाई अपडेट गर्छु नि है। सो गाइस अहिले चाहिँ म यहाँनिर चक्रपथमा आइपुगेको छु है। अनि मेरो अहिले चाहिँ ठ्याक्कै 10 बजेर 27 मिनट गएको छ। अनि ठ्याक्कै अर्निङ चाहिँ 794 यानि कि 800 रुपियाँ भएको छ। 800 रुपियाँ अर्निङ भनेपछि 400को पेट्रोल भनेपछि 400 रुपियाँ मात्र आज चाहिँ इन्कम भइरहेछ होइन। आज चाहिँ मैले त्यस्तो अफलाइनहरू चाहिँ केही गरेको छैन होइन, अनलाइन मात्रै गरिरहेको छु। अफलाइन चाहिँ मैले भेटेको पनि छैन, गरेको पनि छैन है त। अनि अब चाहिँ म यहाँनिर यता भाटभटेनी साइडतिर जान्छु है, जाँदैछु चट्टसँगले त्यतातिरबाट अनि राइडरहरू हेर्ने हो है। अब हेरौँ, 10:30 भइसकेको छ होइन, 11:30, 11:30, 12:30, अब लगभग 12:30देखि 1 बजीसम्म चाहिँ म गर्छु है आज। भनेपछि 10:30, 11:30, 12:30, 1 भनेपछि 2 घन्टा, 2-2.5 घन्टा। अब 2.5 घन्टाको बिचमा चाहिँ होइन मैले कति अर्निङ गर्छु है, अब त्यो हेर्न बाँकी नै छ। आज अफलाइन अलिक भेटेको छैन होइन, अफलाइन खोज्दै जाने हो भने त लगभग भेट्छ होइन, तर म त्यसरी चाहिँ गर्दिनँ है। अनि अब यो इनड्राइभमा चाहिँ अब सर्ट अब इनड्राइभमा चाहिँ अब त्यही नै हो नि त, अलि रेटहरू पनि घटेर आउँछ होइन, अब भाडाको रेटहरू घटाएर आउँछ क्या। अनि त्यही भएर अलिकति अर्निङ चाहिँ अलिक कम हुन्छ पठाओको भन्दा जस्तो लाग्छ मलाई। तर यसमा कमिसन चाहिँ तिर्न पर्दैन, त्यो पनि हो हुन त। त्यही हो, अहिले त्यही 100, 150, 80सम्मको मैले हानिरहेको छु होइन। अनि आज अब टिप्स पनि खासै मिलिरहेको छैन, एक दुई ठाउँबाट चाहिँ भएछ अलिअलि, त्यही 20-30 रुपियाँ भएको छ है टिप्स चाहिँ। अनि त्यही नै हो, अब हेरौँ भरे 1 बजीसम्म, 12:30देखि 1 बजीको बिचसम्म म गर्छु। त्यति बेलासम्म अब कति हुन्छ, भर्खर 400 भएछ, अब 600 भयो भने मलाई पुग्यो है। तर 600 बनाउनुको लागि अलि मुस्किलै पर्ला कि भन्ने लागिरहेछ मलाई। अब हेरौँ, यो चाहिँ अब भाटभटेनी हो, अब यहाँनिर एकछिन यताबाट राइडहरू हेर्ने हो। अनि अहिलेको लागि चाहिँ म यहाँनिर यहाँ भाटभटेनीमा जानु पऱ्यो नि त टक्क होइन, अब यहाँ मूत्र विसर्जन गर्नको लागि। सो गाइस अहिले चाहिँ होइन यहाँ मेरो अनलाइन ट्रिप लागेको छ चपलीसम्मको है। अनि म चाहिँ यहाँ भाटभटेनीबाट जाँदैछु, धुम्बराई साइडतिर लोकेसन रहेछ कस्टमरको चाहिँ। अनि म कस्टमरलाई रिसिभ गर्न जाँदैछु। सो त्यही नै हो गाइस, अब आज चाहिँ मेरो प्रायः अनलाइनको अनलाइन भइरहेको छ होइन। अनलाइनको अनलाइन यसरी चाहिँ गर्नलाई चाहिँ अलि माइलेज दिने बाइक चाहिन्छ है गाइस होइन, नत्र भने खासै फेरि अर्निङ गर्न सकिँदैन। जस्तो इक्जाम्पलको लागि अब 220 बाइकहरूले त धेरै धेरै माइलेज दिन्न नि त यस्तोमा होइन, यस्तो भ्यालीमा पुरै रोकिरहनु पर्छ, जाम हुन्छ होइन। त्यस्तो 25-30, 25-30सम्म माइलेज दिनेहरूले अलिक गाह्रो गाह्रै हुन्छ अनलाइन मात्रै किन गर्दाखेरि होइन। अलिक कम्तीमा पनि 40, 35, 35देखि 35-40सम्मको माइलेज दिने बाइक चाहिँ चाहियो क्या गाइस, यदि यो गर्नको लागि अनलाइन मात्रै गरिन्छ भने चाहिँ होइन। जस 220 बाइकहरू पनि गर्छ के होइन। अनि त्यो 220 बाइकहरूमा त अब माइलेज चाहिँ यस्तोमा खासै दिन्न, त्यही 25-30 होला हदै दिएँ होइन। अनि अब काठमाडौँको अब यस्तै छ नि त, जाम हुन्छ, घ्यार घ्यार गुरगुर पारिराख्नुपर्ने ठाउँ छ होइन। जे होस्, अनि त्यस्तो 220 बाइक भएको मान्छेहरू, त्यस्तो अलि राम्रो बाइक भएकोहरूले चाहिँ अनि अफलाइन हानिरहेको देख्छु क्या प्रायः जसो होइन। किनभने भ्याउँदैन पनि के, अब त्यो माइलेजै नदिसके पछाडि कसरी कमाउने र होइन। अनि त्यही बाइकलाई नै तेल हाल्नुपर्ने हुन्छ, अनि सर्भिसिङ भन्यो यताउता पुग्दैन नि त। त्यही भएर मान्छेहरूले अलिकति अफलाइन सट्ट, अब अफलाइन चाहिँ कसरी भने छोटो दूरीमा अलि धेरै पैसा, जस्तो अब यहाँदेखि चाहिँ बौद्धको रेट चाहिँ अब 100देखि 120 हुन्छ भने अब त्यही 150सम्म लिन्छ उनीहरूले होइन, अफलाइन गर्ने मान्छेहरूले चाहिँ त्यस्तो हुन्छ 150। अब कोही अब प्यासेन्जरले नै अलि राम्रो गरेर चाहिँ ऊ हतारमा छ अनि उसलाई छिटो पुऱ्याइदियो, त्यस्तो केसहरू छ भने चाहिँ प्यासेन्जरले नै खुसी भएर पनि दिन्छ होइन। कति त्यस्तोहरू हुँदाखेरि चाहिँ अलिकति फाइदा हुन्छ, नत्र भने चाहिँ माइलेज कम दिन्छ तपाईँहरूको बाइकले होइन भने चाहिँ गाह्रो पर्छ है। हेलो, ए तपाईँ हो? ए ल ल, हुन्छ हुन्छ, म आइहालेँ। पारिपट्टि हुनुहुँदो रहेछ होइन। यो पुतलीहरू त बाटैभरि छ त। अब पुतलीतिर चाहिँ ध्यान नदिउँ है,
शाबाश बेटा।
कामतिर ध्यान दिनुपर्छ। चपली घुम्ती होइन, चपली घुम्ती बस्नु त आउनु। यतैबाट जाउँ होला है, पर जाम हुन्छ। अनि घरै इन्डिया हो? ए अनि यहाँ नेपाल आएको चाहिँ कति भयो नि?
बच्चैदेखि नेपालमै हो।
ए बच्चैदेखि नेपाल हो?
त्यो बुवाले हार्डवेयरमा हार्डवेयर छ एउटा।
ए हार्डवेयरमा त पैसा टन्नै हुन्छ नि। 100। हस्, thank you brother. अनि मेरो अहिले अर्निङ भनेको 894 यानि कि 900 भएको छ। 400 पेट्रोल भनेपछि कति 500 मात्रै अर्निङ भएको छ। 11 बज्न आँटेको छ होइन। अब हेरौँ, let's see भरेसम्म कतिको हुन्छ होइन। म तपाईँलाई अपडेट गर्दै गर्छु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। सो गाइस अहिले चाहिँ होइन म फाइनल्ली यता तारकेश्वरतिर आइपुगेको छु। अनि यहाँ एउटा मेरो राइड आएको छ होइन, अनलाइन राइड। मैले चाहिँ अब एक्सेप्ट गरिसकेको छु, उहाँलाई अब म रिसिभ गर्न जाँदैछु। अनि त्यस पछाडि अहिले 12 पनि बज्न आँटिसकेको छ होइन। अनि कति भयो अर्निङ म तपाईँहरूलाई अब एकछिनमा देखाउने हाल्नेछु, भिडियो चाहिँ हेर्दै गर्नु होला है के कति भयो। अनि म 12:30 देखि 1 बजीसम्म आज चाहिँ गर्छु भनेको छु है। अब let's see हेरौँ, म उहाँलाई फोन गर्छु, फोन गरेर उहाँलाई म लिन जान्छु होइन। हजुर हजुर, लोकेसनमै हुन्छ। ल एकदमसँगले म आएँ है त। सुन्दर बस्ती टोल अरे क्या, अरे बस्तीको नामै सुन्दर बस्ती रहेछ त। अनि बस्ती पनि सुन्दरै रहेछ नि त यहाँनिर माथितिर त। अरे वाह रे वाह, सिधै माथि रहेछ, कहाँ हो त? मैले हाई रेटमा उठाएको पनि उठ्यो क्या यहाँनिर, किनभने म अहिले निकै माथि छु नि त, हाइटमा छु यो तारकेश्वरको। अनि यतातिर किन उठ्यो त, किन रिसिभ भयो त मेरो राइड चाहिँ भन्दाखेरि यतातिर कमै मात्रामा पाउँछ राइडरहरू, त्यही भएर हो क्या। चिराई हस्पिटल होइन सर? चिराई हस्पिटल होइन त? ए हुन्छ जाउँ न त्यहीँ। यो त निकै माथि हाइट जस्तो पो लाग्यो त म त, निकै माथि पो रहेछ त है, निकै माथि डाँडा जस्तो रहेछ क्या यो ठाउँ चाहिँ, डाँडा जस्तो लाग्यो।
हजुर। अँ।
तल तल अब कुदी हिँड्ने बानीले होला। यता म खासै आउँदिनँ कि।
ए।
ए सो गाइस अहिले चाहिँ म यहाँ वसुन्धरा झरिसकेँ। म चाहिँ अहिले प्यासेन्जर लिएर आउँदैछु होइन चिरायुको, तर चिरायु नजाने अरे उहाँ ओम हस्पिटल जाने भन्ने हुन्छ। ओम कम्प्लेक्स चाहिँ हो?
उयो अगाडि चिरायु पुग्नु पर्दैन।
ए ल ल, ए हुन्छ हुन्छ दाइ, उहाँलाई चाहिँ म ओम कम्प्लेक्समा लानुपर्ने हुन्छ।
चिरायु उयो देखाएन कि लोकेसन।
ए हजुर हजुर, ए हुन्छ
चिरायु साइडमा।
हुन्छ दाइ, हस् ल। कति थियो? 153 रहेछ दाइ,
हजुर।
153 रहेछ, 150 हुन्छ।
हुन्छ होइन।
हजुर हुन्छ हुन्छ, छोडिदिनु छोडिदिनु, 3 रुपियाँ, 3 रुपियाँ के फोन पे गर्नु होइन। हस् दाइ धन्यवाद। यो अहिले चाहिँ मेरो यहाँ पेट्रोल पनि एउटा काँटा बाँकी रहेको छ होइन, एउटा दुईवटा काँटा थियो अघि भर्दाखेरि, 400को तेल, 400को पेट्रोल हाल्दाखेरि अहिले एउटा काँटा सक्यो, अब एउटा बाँकी छ। त्यसले पनि अब लगभग लगभग पुग्छ भरेसम्म। तर म चाहिँ अब यो लास्ट राइड खोज्दैछु होइन। अब चाहिँ म रुम जानुपर्ने हुन्छ है, किनभने अब मैले भनेको थिएँ 12:30 हुन आँटिसकेको चाहिँ 1326 भएछ। त्यो यसमा चाहिँ अब टिप्सहरू अलिअलि छ नि त, अनि यो टिप्सहरू गरेर लगभग 1400 चाहिँ पुगिसक्यो होला होइन। अब जाँदा जाँदै एउटा लिएर जानुपर्ने हुन्छ मैले, जे होस् भेट्यो भने लिएर जान्छु। अब जाँदा जाँदै अब लिएर भेटेन भने नि केही छैन होइन। 1400 लगभग भइसक्यो, 1400 भयो भने 400को तेल घटाउँदा पनि 1000 रुपिस चाहिँ इन्कम भइसक्यो मेरो होइन। अब म यहाँ सरसर्ती यताबाट रुम जानेछु। अनि म अब यहाँ रुमको रुट हाल्छु क्या, तपाईँहरूलाई यो पनि म छ्यास्स सिकाउँछु होइन। यहाँ अनलाइन चाहिँ अलिकति 12:21 भएछ होइन, फेब्रुअरी 2 12:21मा चाहिँ 1326 भएको छ अनलाइन है। आज मैले अफलाइन हानेको छैन, अफलाइन पाएको छैन। बुद्ध कोलोनी ठ्याक्कै ल भेट्यो है, भेट्यो भेट्यो। मैले रुट हालिसकेको थिएँ होइन, अघि त्यो ह्याङ भएर अलिक मजाले देखाउन पाएन। बुद्ध कोलोनीको ओ रिजेक्ट भयो यार, सेट रिजेक्ट भयो।
ठ्याक्कै उतातिरकै थियो क्या। ठिकै छ, अहिले उठेन होइन, मेरो रिसिभ भएन। तपाईँहरूलाई रुम जस्तो म अहिले रुम जान खोज्दैछु होइन, रुम जानको लागि चाहिँ यो एस जस्तो छ नि, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँनिर कुन ठाउँ हो, म चाहिँ बुढानीलकण्ठ नारायणथान जान्छु होइन। अनि बुढानीलकण्ठ नारायणथान जानको लागि चाहिँ त्यसमा क्लिक गरेर गोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो गरिसके पछाडि अब त्यो आफू जाने रुटतिरको चाहिँ राइडहरू चाहिँ यतातिर देखाउँछ, सो गर्छ होइन। अनि क्लिक गरेर एक्सेप्ट गर्न सजिलो हुन्छ। नयाँमा चाहिँ अब अलिक पुरानो भइसके पछाडि बाटो थाहा भइसके पछाडि त त्यस्तो खासै अब आफूलाई पनि लगभग लगभग थाहा हुन्छ। तैपनि अब नयाँ ठाउँ पुग्यो भने चाहिँ आफू जानेतिरको रुट यसरी राखियो भने चाहिँ थाहा हुन्छ नि त। यहाँ गोलफुटारको आइरहेछ 1.9 किलोमिटर छ तर पिकअपको होइन। यहाँ बसेर भन्दा नि उतातिरको चाहिँ बुढानीलकण्ठ भङ्गाल जुन भए पनि हुन्छ क्या। अब यहाँ राइड आएन होइन, अब चाहिँ म बिस्तारै उता जान्छु, रुमतिर अगाडि बढ्छु होइन। आयो भने ठिकै छ, लिएर जाने, आएन भने पनि अब it's okay, no problem होइन। आजको अब त्यही नै भयो, केही छैन। अब बाटोमा भेट्यो भने लिएर जाने भन्ने कुरा हो है। चक्रपथ क्रस गरिसकेको छु मैले। अब यहाँबाट सरर जाने हो बुढानीलकण्ठतर्फ। त्यति बेला म कपन साइड अनि त्यस पछाडि उता ठमेल साइडतिर भएको भए चाहिँ सायद पाउँथ्यो होला राइड, त्यताबाट चाहिँ पाउँछ क्या। अब यस्तै थाहा अलिअलि थाहा भयो भने पनि सजिलो हुन्छ क्या, जस्तो त्यो साइडतिर भइयो भने चाहिँ पाउँछ क्या। अनि अब म चाहिँ ठ्याक्कै अब अहिले यही साइडमा आइपुगेँ होइन, यहाँबाट पनि पाउनु चाहिँ पर्ने हो जहाँसम्म लाग्छ, तर ठ्याक्कै यति बेला चाहिँ आएको छैन कि राइडहरू होइन। सो फाइनली मेरो चाहिँ राइड एक्सेप्ट भएको छ होइन, म चाहिँ अब जानुपर्ने हुन्छ है। हो रातो हेलमेट त्यहाँ यहाँनिर चिनबाउन्ड छ नि मेरो, यहाँनिर हेलमेटमा हेर्नु त। हो यता यता कहाँ पर रहेछ मान्छे चाहिँ होइन। अनि कहाँ यता हेरेर भयो त मैले पनि। अब सरस्वती जाने हो। आज चाहिँ कति बेला रुम पुग्न भएको छ है। I am here भनेपछि 4। हजुर ए आउनुभयो, ल बस्नु त। कस्तो म त उहाँ पर पुगिसकेको रहेछु के। अँ जाउँ है। के छ आज घरमा पार्टी छ कि अब? घरमा आज प्रोग्राम छ कि क्या? टन्नै सामान छ त।
अफिस गएको थिएँ अनि अफिसको सामानहरू धेरै भयो, घरै लगेको थिइनँ, अनि आज चाहिँ लिएर जान्छु भनेर लिएर आएको त।
ए अँ ए हो र, केमा जब गर्नुहुन्छ?
म IT कम्पनीमा हो, प्रमोसनल हेर्छु कि, अनि सामान त के के हुन्छ के के हुन्छ मेरो अफिसमा
ए स्यालेरीमा हुन्छ कि कस्तो हुन्छ काम चाहिँ?
अँ स्यालेरीमै अहिले त म।
ए ए ए कति हुन्छ नि भन्न मिल्छ?
अब हेरी हेरी हुन्छ त, यतै हो। ए यहाँबाट तल तल, अँ अलिकति तल।
यतै हो, यहीँ रोकिदिउँ यहाँबाट? ल
अब स्यालेरी त हेरी हेरी हुन्छ, कसैको 50 हुन्छ, कसैको 60 हुन्छ, 70 80, कसैको 1-2 लाख पनि हुन्छ।
तपाईँ चाहिँ कतिमा पर्नुभयो नि?
हजुर
तपाईँ चाहिँ कतिमा पर्नुभयो?
मैले त्यस्तो त्यस्तो भन्दा
आमामामा लु न हौ, यताउता मिल्दैन हामीलाई चाहिँ त्यस्तो काम।
गाह्रो छ भने जस्तो सजिलो छैन त्यस्तो काम गर्नलाई। इसेवा छ दाइ
अँ छ छ। आज मैले क्यास चाहिँ क्यास पाएको थिएँ, तपाईँबाट मात्रै होला ई सेवा।
कोड एसकेवार।
ए एउटा एकजना कसले हालिदियो जस्तो लागेको थियो अघि मलाई। ल हो अँ भयो। ए thank you है, आइसक्यो। 100 रुपिस हालिदिनु भयो त तपाईँले त। ल thank you है त, हस्। सो गाइज यो चाहिँ मेरो लास्ट राइड थियो आजको होइन। अब 84को सट्टामा 15-16 रुपियाँ टिप्स दिनुभयो उहाँले मलाई, यानि कि मलाई 100 रुपिस हालिदिनु भएको छ। अब त्यही नै हो, अब चाहिँ म यहाँबाट सरस्वती रुमतिर लाग्ने छु होइन। अब कति भयो मेरो आजको काउन्टिङ पनि त गर्नु पऱ्यो है। अब चस्स यहाँनिर काउन्टिङ गर्छु अनि सट्ट लाग्ने हो रुमतिर। मस्तोसँग नुहाएर चाहिँ रुममा बस्ने हो। सो अहिले चाहिँ मेरो फाइनली लास्ट राइड पनि मेरो कम्प्लिट भइसकेको छ। अहिले चाहिँ 12 बजेर 49 मिनट गएको छ है। अनि अनलाइन भनेको 1410, अनि टिप्स गरेर चाहिँ भनौँ न 1500 जति पुग्यो कि भन्ने मलाई लागिरहेछ होइन। अनि यसमै तेल पेट्रोल पनि घटाउनु पर्ने हुन्छ। हेरौँ है त कति भयो है। 500, 600, 7, 8, 9, 10, 11, 12, 13, 1400, ठ्याक्कै 1400 छ त यार। ए अँ 1400। अनि त्यस पछाडि यहाँनिर इसियामा छ नि त इसेवामा अहिले भर्खर 100 हालिदिनु भएको छ, ठ्याक्कै 1500 होइन, 1500 तर अलि धेरै हुनुपर्ने। मैले अघि खाजासाजा खाएँ नि त, खाजा खाँदाखेरि चाहिँ हेभी खाजा खाइनँ, आज दुईवटा समोसा र ब्ल्याक टी मात्रै खाएको है। जे होस् क्यास चाहिँ मसँग 1400 छ। अनि त्यस पछाडि यहाँनिर अनलाइन 100 गरेर जम्मा 1500, 1500मा 400को चाहिँ मैले पेट्रोल हालेको छु, अनि अझै उहाँ एक काँटा जति छ पेट्रोल है। अनि सो त्यही नै हो, अब चाहिँ 1100 बच्यो भनौँ न, 1500 माइनस 400 गर्दा पनि 1100 चाहिँ बचेको छ टोटल है। सो 5 घन्टा जति काम गरेँ होला मैले, आधी घन्टा 7:30देखि स्टार्ट गरेको, 8 9 10 11 12, 12:30 भनेपछि 1 बज्न लाग्यो अहिले होइन, 1 बज्न लाग्यो। आधी घन्टा जति चाहिँ मैले बस्दा खाजा खाँदा ओर्दा त्यता वेस्ट भयो भने पनि 5 घन्टाको इन्कम भनौँ न 1100 चाहिँ होइन। देखि नै सक्नुभयो के कति अर्निङ भयो 5 घन्टाको ड्युरेसनमा भनेर तपाईँहरूले थाहा पनि पाइसक्नुभयो है। र गाइस यही नै हो, आज चाहिँ म अब गएर चट्टसँगले मजाले नुहाएर चट्ट रेस्ट गरेर बस्ने हो। आज चाहिँ म फुल डे काम गर्दिनँ, हाफ डे मात्रै हो। र जसले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भ्लगमै इन्ड गर्न चाहन्छु। Keep supporting, keep loving, see you.